नमस्कार, आज पनि नि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 26 अगस्तको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा हजुरको स्वास्थ्यमा कस्तो रहन्छ, जागिर गर्नेहरूको आजको दिन कस्तो पार हुन्छ, व्यापार गर्नेहरूको आज कतिमा सतर्क रहनुपर्छ, प्रेम सम्बन्धमा, विवाहित जीवनमा र विद्यार्थीवर्गलाई आज कस्तो दिन पार हुन्छ नि त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरिदिएर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज भाद्र महिनाको 10 गते शुक्ल पक्ष त्रयोदशी तिथि बिहान 7:19सम्म, त्यहाँपछि चतुर्दशी तिथि लाग्नेछ। अगस्त महिनाको आज 26 तारिक बुधबार। आज चन्द्रमा चाहिँ रहन्छन् मकर राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई नि जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आज अभिजित मुहूर्त भन्ने बनेको छैन। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा तपाईहरुले 7:45बाट 9:19सम्ममा गर्नुभयो भने तपाईले गरेको शुभ काम राम्रो हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ बनेको छ 12:28बाट 2:03सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ। किनभने नि राहु कालमा केही काम गर्नुभयो भने अलिकति अप्ठ्यारो पर्न जान्छ, समस्या पर्छ, गर्दा गर्दैको काम हजुरको अड्किन सक्ला। त्यस कारणले गर्दा नि राहु काल चाहिँ पार गरेर गर्नुभयो भने तपाईको काम राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रह स्वामीले के बनाइराखेको छ भने आज तिम्रो त्यति राम्रो रहने दिन चाहिँ नहोला, यसैले अलिकति सावधानीमा जे कर्म गर्नु तपाईले राम्रो हुन्छ। धनको मामलामा अलिकति सावधानी हजुरले रहनुपर्छ, नभए नि तपाईलाई अचानक केही परेशानी आइपर्ला र हजुरले फुर्ती आज कम गर्नुहोला र काम आज ध्यान दिनुपर्छ र आज हजुरको राम्रो कर्ममा मात्रै तपाईको सफल हुने दिन बनेको छ। परिवारको साथमा सामान्य दिन रहन्छ। जागिर गर्नेहरूको भने काम आज अलिकति ज्यादा हुन्छ, ज्यादा भए पनि काम तपाईको सफल हुँदा मन प्रसन्न भइरहन्छ। धन सम्पत्तिमा भने आज घरमा जरुरत केही कुरामा खर्च अलिकति बढ्नेछ र साथमा पुरानो सामान केही धन किन्नका लागि आज तपाईलाई मन हुन्छ र लगातार आज काम गर्नका लागि तपाईले ध्यान दिनुपर्छ। स्वास्थ्यमा भने आँखामा होस् या गर्दनमा होस् अलिकति पीडा हुन सक्ला, थकाइको अनुभव आज हुन सक्ला। बीचबीचमा त हजुरले आराम गर्न चाहिँ आजका लागि राम्रो हुन्छ। जागिर गर्नेहरूको भने आज सहकर्मीसँग कहीँ छुट्टीमा जाने दिन बनेको छ हजुरको र आज हजुरको कहीँ राम्रो यात्रा गर्ने सम्भावना पनि बनेको छ। हजुरको प्राथमिक आज केही काममा आफूले नै निर्णय गरेर काम गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। प्रेम सम्बन्धमा भने हजुरको पसन्द आज राम्रो हुनेछ, तर हजुरले अर्काको केही बगेको कुरामा हजुरले धोका नगर्नुहोला, बगेका कुरामा तपाईँ नबस्नुहोला। आफ्नो बुद्धि र प्रयासले तपाईँले काम गर्नु तपाईँलाई राम्रो हुन्छ। फ्यामिलीमा भने घरमा आज साहित्यमा, पढाइ लेखाइमा, जागिरमा जरुरी सामान किन्नका लागि आज त्यो तपाईँको पर्ला र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने गणेश भगवानलाई तपाईँले दुबो चढाएर एउटा दीप जलाइदिएर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो शुभ पनि हुन्छ। आज हजुरको कहीँ परबाट हजुरको सम्बन्धबाट नि राम्रो सम्पर्क बन्नेछ। हजुरको लाकी नम्बर आजको छ हरियो रङ लिनु तपाईँले आज राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भने आज तपाईको भाग्यले साथ दिनेछ। जो पनि तपाईले प्रयास गर्नुहुन्छ नि त्यो राम्रो परिणाम आज आउनेछ। रोकिएको केही कार्य भने आज पुरा हुन्छ। आज पुरा दिन फुर्तीले नै तपाईको पार हुनेछ। परिवारमा नि आज राम्रो समय बित्नेछ तपाईको। अफिसमा आज राम्रो महसुस हुन्छ, तर तपाईले आज वाद विवादबाट झगडाबाट चाहिँ पर बस्नु, बोलीमा संयम राख्नुपर्छ भने आज तपाईको राम्रो हुन्छ। आज व्यापार गर्नेहरूको बिक्री बढाउनका लागि राम्रो नयाँ रणनीति आज बन्नेछ। सानोतिनो कोसिसले पनि आज तपाईको कमाई राम्रो हुनेछ। साहित्यमा भने आज हजुरको पेटको सम्बन्धले नै हजुरलाई अलिकति कष्ट पार्न सक्ला, खानपिनमा ध्यान दिनु। र आज करियरमा अफिसमा आज हजुरको सामना काम गर्नका लागि नयाँ तरिका अपनाउने दिन बनेको छ। के बदलावको शिकार आज हुन सक्ला, बदलाव भयो भने लाभ पनि हुन्छ। लभ लाइफमा भने आज तपाईको सम्बन्धमा कोही साथीबाट भाव मजबुत हुनेछ र आज हजुरको कोही कुराले गर्दा कसैलाई पनि कुरा साझा नगर्नु, मनमा अलिकति राख्नु आज राम्रो हुन्छ। र फ्यामिलीमा परिवारको साथमा धार्मिक स्थलमा जाने योजना तपाईको बन्न सक्ला आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने लक्ष्मी माताको सेवा गरेर घरबाट निस्किनु भने हजुरलाई राम्रो हुन्छ आजका दिनमा। आज घरमा कोही किन्न जानु पर्ला, केही हजुरले उपयोगी सामान आज पक्का पनि किन्नु पर्ला, त्यस्तो योग तपाईलाई बनेको छ। हजुरको लाकी नम्बर 2 हुन्छ, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भने आज तपाईको व्यवहारले गर्दा, राम्रो मनले गर्दा सकारात्मक बनाइराख्नका लागि तपाईको दिन बनेको छ। त्यति गर्नुभयो भने तपाईको फाइदा हुन्छ। आज राम्रो लाभ हुने पनि योग देखाएको छ। धनको कोही पाउने प्रबल आशा आज देखिएको छ, योग बनेको छ। तपाईको राम्रो राम्रो काम आज हुनेछ, जसले गरेर खुसी भइरहन्छ। जागिरको मामलामा यात्रा अलिकति गर्नु पर्ला। महिला सहयोगीबाट हजुरको साथ पाइन्छ। आज कोही सम्बन्धमा परिवारमा आज हजुरको राम्रो दिन बित्नेछ। र धन सम्पत्तिमा भने आज ठिकठाकै राम्रो पार हुन्छ। हजुरको विद्यार्थी वर्गलाई अनलाइनको काममा तपाईले सल्लाह लिएर राम्रो मान्छेसित काम गर्नु भने कमाई आज नयाँ अवसर पनि आउन सक्ला, कमाई पनि तपाईको राम्रो हुन्छ हजुर आजका दिनमा। साहित्यमा भने आज हजुरको तपाईको बानीले गर्दा अलिकति थकाइको अनुभव हुन सक्ला, निन्द्रा पुरा नहुन सक्ला, निन्द्रामा ध्यान दिनु आज राम्रो हुन्छ। करियरमा भने आज कोही मिटिङमा हजुरको कहीँ जाने अफिसरले राम्रो ध्यान दिन्छ नि, तपाईले त्यसमा चाहिँ ध्यान दिनुपर्छ। भविष्यको लागि आज जिम्मेदारी केही काम पाइन्छ। लभ लाइफमा भने पुरानो परिचितबाट फेरि पनि तपाईको कुरा हुन सक्ला, भावना राम्रो राख्नुपर्छ तपाईले, राम्रो हुन्छ। भाइ बहिनीको साथमा हजुरले केही किन्नका लागि अथवा बाहर जानका लागि नि तपाईको कार्यक्रम आज बन्नेछ। र आज तपाईले के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भने गणेश भगवानलाई तपाईले दुबो चढाएर सक्नुहुन्छ भने 3वटा इलायची पनि तपाईले चढाइदिएर घरबाट निस्किनु कि तपाईको काम बनिन्छ। आज सानोतिनो राम्रो अवसर आज आउनेछ तपाईलाई र अगाडि बढेर काम गर्नु भने आज हजुरको राम्रो दिन बनेको छ। हजुरको लाकी नम्बर 5 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने आज हजुरको कामहरू सजिलो पाराले पुरा गर्ने ध्यान दिनुपर्छ तपाईले। आज हजुरले गरेको कोही निर्णय भविष्यका लागि फलदायक हुन्छ। राम्रो मान सम्मान आज बढ्नेछ। सन्तानको तर्फबाट केही अलिकति दुखी हुन सकिएला र हरूको परिवेशलाई लिएर अलिकति ध्यान दिनुपर्छ। छेउछाउका छिमेकीबाट हजुरको मान सम्मान बढ्नेछ। जागिरमा होस्, बिजनेसमा होस्, राम्रो ध्यान दिनुपर्छ तपाईले आजका दिनमा। शिक्षा क्षेत्रमा उन्नति हुनेछ, तपाईले सोचे जस्तै हुन्छ आज दिएको एक्जाममा हजुरको। आज कोही महिला वर्ग मित्रबाट हजुरको सम्बन्धमा राम्रो आर्थिक लेनदेनमा सहाय पाइन्छ। बिना जरुरतले हजुरले केही वस्तु नकिन्नुहोला, समस्या पर्न जाला। साहित्यमा खुट्टामा तपाईलाई अलिकति कष्ट हुन सक्ला आजका दिनमा, कोही दुख्ने पीडा हुने त्यस्तो खालको हुन सक्ला र अलिकति ध्यान दिनु। जागिर गर्नेहरूको काममा सामान्यमा पार हुनेछ। आज हजुरको ठिकठाकै दिन जागिरमा पनि राम्रो फुर्तीले पार हुन्छ। लभ लाइफमा भने आज भविष्यको लागि केही योजना बनाएर अगाडि बढ्नुपर्छ। सहमति लिएर लिने तपाईको मौका पनि पाइन्छ र आज राम्रो दिन बनेको छ। हजुरको घरमा कोही ठुलो मान्छेको सल्लाह आज लिन महत्त्वपूर्ण तपाईँको हुनेछ। उनीहरूको बातलाई नि तपाईँले कुरालाई नजरअन्दाजी नगर्नुहोला, तपाईँले राम्रो ध्यान दिनु। र आज तपाईँले के उपाय गर्नुपर्छ भने गणेश भगवानलाई सेवा गरेर, गणेशको पूजा गरेर तपाईँ घरबाट निस्किनु सक्नुहुन्छ भने कन्याहरूलाई अलिकति मिठो वस्तु तपाईँले केही खुवाइदिनु प्रसादको हिसाबमा भने नि तपाईँको दिन बनिनेछ हजुर। आज पुरानो कोही छिपेको, कोही अल्झिएको जानकारी आज तपाईँलाई हुन सक्ला। हजुरको लाकी नम्बर 7, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने आजका दिनमा हजुरको केही काम पुरा गर्ने दिन बनेको छ। सन्तानको कोही कहीँ जाने काम बन्नेछ। हजुरको आज शिक्षित बन्नका लागि शिक्षितसित आज तपाईँले प्रयास गर्नु काममा राम्रो हुन्छ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। आज बिजनेस गर्नेहरूको लाभ हुन्छ। जागिरमा सहयोगले परेशानी केही थियो भने पनि पुरा हुन्छ। परिवारमा आज आमा बुवाको इज्जत गर्नु तपाईँले राम्रो हुन्छ। धन सम्पत्तिमा भने कारोबारमा आज कोही नयाँ क्षेत्र कमाइमा विचार आउन सक्ला। तुरुन्त हजुरले धन लगाउने कोसिस गर्नुपर्छ। आज लगाएको धन लाभ हुन्छ नि तपाईँको। स्वास्थ्यमा भने आज मौसमको लागि अलिकति शारीरिक कष्ट हुन सक्ला, ध्यान दिनु तपाईँले। करियरमा कर्मस्थलमा भने आज नेतृत्वको क्षमता दिने दिन भनेको छ। कर्मक्षेत्रमा प्रोजेक्टमा आज तपाईँलाई जिम्मेदारी पनि मिल्न सक्ला, त्यस्तो योग तपाईँका ग्रहले देखाएको छ। प्रेम सम्बन्धमा भने आज हजुरले राम्रो दिन पार हुन्छ। आनन्दको समय आज पार हुनेछ। तपाईँको सम्बन्ध आज मजबुत हुनेछ। घरमा कोही सन्तानको उपलब्धिको उत्सवको माहौल बन्नेछ तपाईँको। र आज तपाईँले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई सेवा गरेर, शिवलाई पूजा गरेर तपाईँ घरबाट निस्किनु भने हजुरलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ आजका दिनमा। र आज कोही अफिसरले, प्रभावशाली मान्छेले आज तपाईँलाई राम्रो सहाय गर्न अगाडि बढेर आउनेछ। हजुरको लाकी नम्बर हुन्छ 1, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई नि आजको दिनमा तपाईँको कस्तो हुन्छ भने भौतिक सुख वृद्धिमा आज तपाईँको दिन बन्नेछ। काममा बिजनेसमा उन्नतिको योग देखेको छ। जागिरमा तपाईँले प्रयास गर्नु सकारात्मक असर तपाईँको हुनेछ, जसले गर्दा तपाईँको सम्बन्धमा राम्रो रहन्छ। धनको मामलामा आज हजुरको खर्च अलिकति ज्यादा हुने सम्भावना देखाएको छ तपाईँको ग्रहले। परिवारको साथमा अलिकति कुरा काट्ने त्यस्ता खालको हुन सक्ला। रिसलाई कन्ट्रोल गर्नुपर्छ है तपाईँले, अनि मात्रै राम्रो हुन्छ नि। प्रेम सम्बन्धमा पनि ध्यान दिनुपर्छ तपाईँले, उसको भावना बुझ्नुपर्छ है आजका दिनमा। धन सम्पत्तिमा बजेटमा आज हजुरले कोही किन्नका लागि मन बन्नेछ र हजुरको केही किन्नलाई संयम राख्नुपर्छ आजका दिनमा, अनि मात्रै फाइदा हुनेछ। पेटमा आज खानपिनमा स्वास्थ्यमा पेटको अलिकति समस्या तपाईँको हुनेछ, खानपिनमा ध्यान दिनुपर्छ अनि मात्रै राम्रो हुनेछ। र आज प्रतियोगिता परीक्षामा इन्टरभ्यूमा जोड्ने तयारीहरू मेहनतहरूको आज फाइदा हुनेछ है तपाईँको। लभ लाइफमा भने परिवारमा जोड्ने केही कुरा तपाईँको सम्बन्धमा गम्भीर रूपमा आज कुरा गर्नु पर्ला। फ्यामिलीमा भने घरमा केही बनाउनका लागि तपाईँको आज काम सुरु गर्ने दिन बनेको छ। परिवारमा सबैको हजुरको सहाय पाइन्छ। र तपाईँले आज के उपाय गर्नु भने गणेश भगवानलाई सेवा गरेर, गणेशलाई पूजा गरेर तपाईँ घरबाट निस्किनु भने हजुरलाई राम्रो हुन्छ आजका दिनमा। सक्नुहुन्छ भने लड्डु एउटा भए पनि भोग लगाइदिनु तपाईँलाई राम्रो हुन्छ। आज हजुरले कहीँ हस्ताक्षर गर्दाखेरि अलिकति शर्त राखेर मात्रै हजुरले ध्यान गरेर मात्रै सबै पढेर मात्रै आज हस्ताक्षर गर्नु भने तपाईँलाई राम्रो हुन्छ। आजको लकी नम्बर हुन्छ 4, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी तुला राशि। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले कस्तो बनाउँछ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आर्थिक स्थिति आज सुधार ल्याउने कोसिस हुन्छ। सम्पत्ति सम्बन्धमा आज लाभ पाइनेछ। जागिर गर्नेहरूको आज तरक्की हुन्छ, नाम हुन्छ आज। र आज व्यापारमा तपाईँको बढ्नेछ, मन सफल हुनेछ। क्रोध र रिसबाट चाहिँ अलिकति बाँच्नुपर्छ भने हजुरलाई राम्रो हुन्छ। र आजको दिनमा भरोसा गरेर तपाईँ काम गर्नु राम्रो हुन्छ। धन सम्पत्तिमा भने आज हजुरको कोही डिजाइन कला क्षेत्रमा रहनेहरूको भने सुन्दर अवसर आज आउन सक्ला। अर्डर तपाईँको राम्रो पाइन्छ आज। साहित्यमा आराम गर्न चाहिँ आज राम्रो हुन्छ र स्वास्थ्यलाई अलिकति सन्तुलन बनाएर राख्नुपर्छ आजका दिनमा, अनि मात्रै राम्रो हुन्छ। करियरमा जागिर गर्नेहरूको भने आज काम ठिकठाकै पार हुन्छ। र तपाईँले के उपाय गर्नुपर्छ भने आजका दिनमा शिव भगवानलाई सेवा गरेर, शिवको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने हजुरको।
राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आजको दिनमा हजुरले कोही फोटोमा पोस्टमा आज प्रतिक्रिया गर्दाखेरि तपाईलाई राम्रो जान पहिचान हुनेछ है। आजका दिनमा हजुरको लाकी नम्बर 3 गुलाब रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भने आजका दिनमा जागिरको बढाउने अवसर हजुरको पाइन्छ। जागिरमा काम बढ्नेछ तपाईँको। आज वरिष्ठ मान्छेसित, राम्रो मान्छेसित व्यवहार हजुरले कुशल राख्नु, महत्त्वपूर्ण मान्छेसित हजुरले नजर अलिकति ध्यान दिनुपर्छ। भूमि भवन सम्बन्धमा आज हजुरले काम गर्न सक्नुहुन्छ। राज गर्नेहरूको भने आज हजुरको दिन समय राम्रो चलिरहेको छ। हजुरको कर्म क्षेत्रमा सहकर्मीसित विवाद हुने सम्भावना देखिएको छ, ध्यान दिनुपर्छ। र आज कर्म क्षेत्रमा परिवर्तन ल्याए भने तपाईँको लाभ हुनेछ। धन सम्पत्तिमा भने अलिकति ऋणबाट चाहिँ अलिकति तपाईँलाई चिन्ता रहन्छ र धन कमाउनका लागि आज तपाईँको पक्षमा रहेको छ। स्वास्थ्यमा अलिकति तनावको कारण प्रभावित हुन सक्ला। करियरमा भने आज जागिरमा बदलावको सोच हजुरलाई आइरहन्छ। र तपाईँले आज के उपाय गर्नु भने गणेश भगवानलाई दुबो चढाएर गणेशको सेवा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज अचानक कोही पुरानो मान्छेसित तपाईँको भेट हुन सक्ला, सहाय पनि पाइन्छ। हजुरको लाकी नम्बर 8 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने जागिर गर्नेहरूको भने आज अलिकति के रोग हुन सक्ला, परिश्रम ज्यादा हुन सक्ला, तर बेलुकीको टाइममा तपाईँको सुधार हुन्छ। आज हजुरको कोही सम्बन्धमा लामो समयदेखि चलिरहेको केही काम आज पुरा हुन्छ। व्यापारमा केही समस्या थियो भने पनि आज समाधान हुन्छ। हजुरको आफ्नो जिन्दगीमा कोही कसैले अलिकति कष्ट दिन सक्लान्, ध्यान दिनु। तपाईँले जिम्मेदारी आज सम्झिएर काम गर्नु। धार्मिक यात्रामा योग बनिरहेको छ र आज ऋणबाट मुक्ति हुन्छ र धन सम्पत्तिमा, यात्रामा, शिक्षामा, विदेशमा जोड्नेहरूको भने आज आर्थिक लाभ हुने योग देखाइरहेको छ। शारीरिक फुर्ती रहन्छ र आजको दिनमा जागिरमा हजुरको कोहीले केही सिक्न पाइनेछ आजका दिनमा, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। आजका दिनमा तपाईँले के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज तपाईँले शिव भगवानलाई सेवा गरेर, शिवको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने आज तपाईँलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ आजका दिनमा। आज यात्रा कहीँ जाँदाखेरि उपयोगी राम्रो मान्छेसित तपाईँको भेट हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भने आज तपाईँको भाग्यले साथ दिनेछ, परिणाममा आज राम्रो आउँछ। आज प्रभावशाली कोही मान्छेसित नै तपाईँको भेट हुन सक्ला। आज कोही नयाँ साझेदारी व्यापारमा आज काम गर्न सकिन्छ, तपाईँले लाभ राम्रो हुन्छ। रिस र स्वभावबाट आज अलिकति काम बिग्रिन सक्ला, त्यसलाई ध्यान दिनुपर्छ। धन कमाउनका लागि आज गल्ती बाटो आज नजानुहोला। मोज मस्तीमा आज धन खर्च होला। गाडी घोडामा अलिकति ध्यान दिनुपर्छ र आज तपाईँले हनुमानको दर्शन गर्नु तपाईँको राम्रो हुन्छ। घरमा कोही अतिरिक्त काम आज ज्यादा हुन सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने गणेश भगवानलाई सेवा गरेर, गणेशको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। आज हजुरको कोही पुरानो वस्तु अचानक भावनात्मक महत्त्व हासिल हुनेछ है। तपाईँको लाकी नम्बर 6 सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो बनाउँछ भने आजको दिनमा तपाईँको सम्मान पाइन्छ, व्यापारमा कमाई बढ्नेछ। आज हजुरको अफिसरबाट पूर्ण सहयोग पाइन्छ। अफिसर वर्गबाट पनि हजुरको राम्रो त्यति छैन। कहीँ दिनमा हजुरले सोचिरहेको पुरा काम गर्ने मौका पाइन्छ। स्वयं साबित गर्नका लागि आज ध्यान दिनुपर्छ। र आजको दिनमा तपाईँको धन सम्पत्तिमा भने अनलाइनमा मसिनरीमा जोड्नेहरूको आज नयाँ काम आउन सक्ला। स्वास्थ्यमा भने आज बसेर काम गर्ने शरीर तपाईँको कष्ट हुन्छ, अलिकति हिँड्न चाहिँ तपाईँलाई राम्रो हुन्छ। र करियरमा भने आज कोही नयाँ तरिका बनाएर आज काम गर्नु भने तपाईँको राम्रो मौका पाइन्छ। र तपाईँले आज के उपाय गर्नु भने हनुमानलाई सेवा गरेर, हनुमानको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ। अचानक कोही अनलाइन अफर आज आउन सक्ला, तपाईँको फाइदा राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 4, सेतो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी मीन राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने आज प्रेम सम्बन्धमा हजुरको साथीको भावनामा पूर्ण सहयोग पाइनेछ। जागिर गर्नेहरूको भने आज सफल हुन्छ। प्रयास तपाईँले गरेको आज राम्रो हुन्छ। जीवनसाथीको साथमा आज समय पार गर्ने, सामाजिक कार्यमा आज कहीँ जानु पर्ला। जरुरी कार्यमा आज मन अशान्त रहन्छ। आर्थिकमा अलिकति कष्ट हुन्छ तपाईँलाई। धन सम्पत्तिमा भने आज अलिकति ध्यान दिनुपर्छ तपाईँले। मन प्रसन्न रहन्छ र आजको दिनमा तपाईँले गणेश भगवानलाई सेवा गरेर घरबाट निस्किनु भने हजुरलाई राम्रो हुन्छ। आज कोही आफ्नो मान्छेबाट सानोतिनो राम्रो सहाय पाइन्छ र काम तपाईँको बनिनेछ। हजुरको लाकी नम्बर 2 पहेँलो रङ लिनु राम्रो हुन्छ।